यत्रो वर्ष भयो हराएको, हजुर जहाँ भयो भने आइस्यो होइन, बुढ पुराहरू छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 25 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न अहिले उहाँ आदरणीय सम्मानित दिदी हाम्रो अफिसमा हुनुहुन्छ। अनि उहाँ आदरणीय उहाँको दिदी हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो बहिनी ज्वाइँ खोज्न आउनु भएको छ। एउटा परिवारको अभिभावक हराउँदाको पीडामा दुःख सङ्घर्ष गरेर आफ्ना बालबच्चालाई यो स्थानसम्म पुर्याउने उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँको खोजीका लागि आज हामीले एउटा प्रयत्न गर्ने प्रयास गरेका छौँ। एउटा असल श्रीमती बनेर श्रीमान खोज्न आउने, यतिका वर्षसम्म त्यही श्रीमान पर्खेर बस्ने उहाँप्रति पनि सम्मान व्यक्त गर्दै उहाँ आदरणीय व्यक्तित्वलाई कहीँ कतै हजुरहरूले देखे भनिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो उषा बान्ने।
उषा बानिया। हजुरको यहाँ घर?
घर यो के अरे ज्यामिरे साइचोक।
अहिले
जामिरे।
साइचोक।
साइचोक
पहिलाका उहाँ हराउँदा पछाडि
पहिला हराउँदा चैनपुर गाविसमा
चैनपुर गाविस।
चैनपुर गाविस।
थियो
हजुर, खैरेनी अहिले।
उहाँलाई सोध्छु अनि हजुरलाई फेरि सोध्छु है त, पालै पालो।
गाविस चैनपुरमा थियौँ हामी।
चैनपुर हजुर पहिला उता हुनुहुन्थ्यो।
हजुर।
श्रीमानको नाम?
रामचन्द्र बानिया।
रामचन्द्र बानिया। कसरी सम्पर्कविहीन हुनुभयो केही याद छ?
यस अब काठमाडौँ होइसिन्थ्यो, काठमाडौँबाट वहीँ कोठा थियो, त्यतैबाट अब बाहिर जान्छु भनेर हङकङतिर जान्छु भनिरहेको थिएँ म चाहिँ। त्यतिकै अनि अहिलेसम्म थाहा नै छैन।
जानुभयो, केही अत्तोपत्तो छैन? छोराछोरी बच्चा बच्ची
मेरो छोरा छ, छोरी छ।
छन्। अनि हजुरको ससुराको नाम?
मेरो ससुराको नाम कमलबहादुर बानिया।
कमलबहादुर बानिया। बुवाहरू हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
सबै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले नि अब बाहिर होइसिन्छ, केही नि भन्छ होइन, खोज्ने भन्छ थिए।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई अब यत्रो वर्ष भयो हराएको, हजुर जहाँ भयो भने आइस्यो होइन, बुढ पुराहरू छ।
केही भन्नुहुन्छ ज्वाइँलाई?
हजुर, अब छोरा गर्भमा थियो, बाबु गर्भमा हुँदाखेरि अब हराउनु भएको। अब आफ्नो घर परिवार सम्झिन पर्ने हो। अब मान्छे त्यस्तो लाटो त्यस्तो सोझो खाले पनि होइन, एकदम बाठो खाले मान्छे हो। कसरी बिर्सनु भयो, कसरी भुल्नुभयो। यदि घरमा आउने चाहना छैन भने पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यस खबर चाहिँ पाइयोस्। उहाँलाई आउने परिवारले लिएरै बस्नु भएको छ भने पनि अब खोज खबर गरेका छौँ, अब कहाँ हुनुहुन्छ उहाँको पत्तो चाहिँ लागोस्।
के नाम रे उहाँको?
रामचन्द्र बानिया।
रामचन्द्र बानिया।
रामचन्द्र बानिया सम्पर्कविहीन भएको यतिका वर्षको एउटा बुझ्ने जान्ने मान्छे, धेरै बुझेको मान्छे, त्यो बेलामा पनि धेरै ट्यालेन्ट मान्छे, तर आज यसरी एउटा बुझ्ने मान्छे यसरी सम्पर्कविहीन हुनु राम्रो भएन। आफूले जन्माएका सन्तान तपाईँको पर्खाइमा छन्, बाउ भेट्ने आशामा छन्, आज श्रीमती आफ्नो श्रीमान भेट्ने आशामा हुनुहुन्छ, आफ्ना मान्छेहरू आफ्नै मान्छे भेट्ने आशामा हुनुहुन्छ, घर परिवार तपाईँको पर्खाइमा छ दाइ। यदि कहीँ हुनुहुन्छ, कतै घरजम गरेर केही गरेर कसैसँग केही भएर वा केही समस्यामा परेर हजुर आउनु नसक्नु भएको नि भन्नुहोस्। यदि केही गल्ती भएको छ भने पनि स्वीकार यो भएको हो भने भन्नुहोस्। तर एउटा परिवारलाई बिचल्लीमा पार्ने, एउटा परिवारलाई यतिका वर्षसम्म तडपाएर राख्ने कर्म नगर्न आग्रह गर्छु। यदि बानिया दाजुलाई हजुरहरूले कहीँ कतै देखेको खण्डमा हामीलाई भनिदिन आग्रह गर्छु। नेपालमै हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, त्यसकारण सबैले प्रयत्न गरौँ, सबैले खोजौँ। खोज्दा मान्छे भेटिन्छ, लुकेर सम्भव छैन। त्यसकारण यदि हजुरसँग मेरो व्यक्तिगत रूपमा सम्मान छ, तर यतिका वर्षदेखि किन हराउनु हो, के भएर हराउनु हो, केही गाह्रो अप्ठ्यारो परिवारसँग मन नपरेको हो कि श्रीमतीसँग केही भएको हो कि आफ्ना आफन्तसँग भएको नि भन्नु पर्यो। समस्या आउँछन्, समस्यालाई छलफल गरेर मिलाउने हो। तर तपाईँहरू जस्तो बुझ्ने मान्छे यतिका वर्षदेखि हिँडिदिने, यो त अलि भएन कि जस्तो मेरो मात्रै बुझाइ हो। तपाईँलाई व्यक्तिगत रूपमा सम्मान छ, जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउन हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यति मात्रै भने है त। हस् हस् ल।